Hello everyone, welcome to my video. अनि आज हामी छौँ चिया बगानमा र चिया गफ गर्न गइरहेका छौँ हामी। आजसँग हामीसँग हुनुहुन्छ स्पेसल गेस्ट र गेस्टमा हुनुहुन्छ बुटोल स्नेक रेस्क्युअरबाट चाहिँ हुनुहुन्छ। उहाँको परिचय उहाँकै मुखबाट सुनिदिउँ न त है। ल, स्वागत छ तपाईँलाई।
धन्यवाद दाई, हामीलाई यो अपर्च्युनिटी दिनुभएकोमा। मेरो नाम चाहिँ नवीन पौडेल अनि विगत 3 वर्षदेखि चाहिँ म यो सर्प उद्धारको फिल्डमा छु। म आफूलाई उद्धारकर्ता भन्दा पनि सर्प प्रेमी भन्न चाहन्छु है। पहिलो कुरो त किन भन्दाखेरि सानैबाट चाहिँ मैले आजसम्म चाहिँ मैले सर्प मारेको मलाई याद भएबाट मैले मारेको छैन कि। गफ गरे जस्तो होला तर मैले सर्प चाहिँ मारेको छैन। अब यही फिल्डमा लाग्छु भनेर नमारेको हो कि मलाई भित्रैबाट त्यो माया लाएर नमारेको चाहिँ मलाई थाहा भएन।
अब भर्खरै परिचय दिँदै गर्दाखेरि अचम्मको एउटा अचम्म लाग्ने एउटा कुरा तपाईँले भन्नुभयो, सर्पप्रेमी भनेर।
हजुर।
मान्छे कुकुर प्रेमी सुनेको थिएँ मैले, होइन, भरेवा अब हुन्छ विभिन्न प्रजातिका चराचुरुङ्गीको प्रेमी सुनेको थिएँ।
हजुर।
सर्पप्रेमी खासै कम सुनिने शब्द हो।
हजुर हजुर।
र त्यसकारण पनि आज तपाईँ यहाँ हुनुहुन्छ होला, होइन?
हजुर।
अनि कहिलेबाट कसरी सर्पको उद्धार गर्छु भनेर चाहिँ सोच आयो, यो यात्रामा जोडिनु भयो, के छ यसको कहानी थोरै जोड्नु न।
यो फिल्डमा लाग्नुको मुख्य कारण भनेको हाम्रो एकजना ठुलो बुवा हुनुहुन्थ्यो दयराम तिवारी भन्ने। उहाँले विगत 20 वर्षदेखि 20-25 वर्षदेखि जो यो फिल्डमा लाग्नु भएको थियो, उहाँलाई चाहिँ सर्पकै टोकाइबाट उहाँको डेथ भयो। उहाँको डेथ भइसकेपछि बुटोलमा सर्प मार्ने कुराहरू चाहिँ बढी सुनिन लागे। अनि उहाँले गर्नुहुन्थ्यो, हामीले उहाँबाट सिकेको पनि थियौँ। उहाँले सिकाएको कुरालाई युटिलाइज गरौँ न त भनेर चाहिँ उहाँको छोरा अनि म मिलेर चाहिँ यो सुरुवात गरेको बुटोल स्नेक रेस्क्युर भन्ने। सबै उहाँकै कृपाले चाहिँ अहिले चाहिँ एकदम राम्रो भइरहेको छ। यो कुरामा चाहिँ सर्प मार्ने केसहरू पनि एकदमै कम भएको छ भन्न चाहन्छु।
अनि तपाईँको ठुलो बा?
हजुर।
ठुलो बा पनि सर्पदंशकै कारणले चाहिँ बित्नुभयो। अनि उपचारको क्रम के कस्तो रह्यो? परिवारजनलाई चित्त बुझ्यो या बुझेन, या चाहिँ भेनम पाइयो या पाइएन, के थियो त्यो बेलाको अवस्था? अलिकति त्यसलाई प्रस्टाउन मिल्छ?
यस्तो भयो, कुरा के आयो भन्दाखेरि उहाँले सर्प नचिन्नु भयो।
ए अँ।
किन भन्दा रसल्स भाइपर भन्ने सर्पले टोकेको उहाँलाई चाहिँ त्यो सर्प चाहिँ नेपालमा एकदमै कम पाउने।
रसल।
मेनली हजुर, तराई क्षेत्रमा पाउने सर्प यो चाहिँ।
यो सर्प चाहिँ मैले जहाँसम्म लाग्छ मलाई याद हुँदा गर्दाखेरि डेजर्टहरूमा पाइने सर्प।
हजुर हजुर, डेजर्टमा पाइने सर्प एकदमै क्विक हुन्छ त्यसको रेस्पोन्स चाहिँ।
एकदमै क्विक।
त्यो चाहिँ मार्बल पसलमा छोपेको, अब सायद त्यो ट्रकबाट आयो अथवा केही कुराबाट चाहिँ त्यो मार्बलको सोरुमभित्र छिरो थाहा भएन। उहाँले चाहिँ छोप्नु भयो, ल्याउनु भयो, उहाँले सायद अजिङ्गरको बच्चा भन्ने सम्झिनु भयो र केयरलेस गर्नुभयो। रिलिज गर्न जाने बेलामा उहाँलाई बाइट गर्यो, अजिङ्गरको बच्चा त हो भनेर हस्पिटल जानु भएन। साँझ पख चाहिँ अलिअलि विषले असर गर्न थालेपछि चाहिँ होइन विषालु सर्पले चाहिँ टोकेछ क्या भनेर हस्पिटल जाँदा जाँदै उहाँको यस्तो भयो, बाटोमै डेथ भयो भन्दा पनि हस्पिटल त पुग्नु भएको, तर विष फैलिसकेको कारणले चाहिँ उहाँको ट्रिटमेन्ट हुनु भएन।
बाटोमै डेथ भयो। भनिसकेपछि त एक लेभलको नलेज हुनुपर्दो रहेछ, होइन? अब तपाईँले भन्दै गर्दाखेरि 20-25 वर्ष अगाडिदेखि भन्दै गर्दाखेरि चाहिँ आज कति भयो उहाँको डेथ भएको?
लगभग 3 वर्ष जति भइसक्यो।
3 वर्ष भयो भनिसकेपछि त नलेजको सोर्स त हुनुपर्ने थियो नि त उहाँको पनि त कमजोरी रहेछ नि त, होइन र?
उहाँको कमजोरी एकदमै।
त्यस कारणले गर्दाखेरि त्यस्तो कमजोरीहरू चाहिँ अब तपाईँको पुस्ताहरूबाट चाहिँ नहोस्।
हुँदैन। किन भन्दाखेरि चाहिँ अब म पछि हामी मेनली 4जना छौँ है मेरो टिममा, नत्र बुटोलमा रेस्क्युर 12जना छौँ, तर मेरो बुटोल स्नेक रेस्क्युर भन्ने पर्सनल टिममा चाहिँ हामी 4जना छौँ।
एकदमै अध्ययन गरेर चाहिँ मात्र अगाडि बढ्नु होला।
युवराज तिवारी, अक्षय पौडेल, सिद्धार्थ अर्याल अनि म। अनि सिद्धार्थ अर्याल, अब युवराज तिवारी दयाराम तिवारीको छोरो भइहाल्यो, ऊ चाहिँ मसित हिँड्दा हुँदा उसले सर्प चिन्छ, तर सर्पको बारेमा उसित कुन सर्प कस्तो भेनमस नन भेनमस छुट्याउँछ, तर सर्पको भित्री कुराहरू चाहिँ उसले जान्दैन कि। अब म पछिको चाहिँ मैले सिकाइरहेको भाइहरू दुईजना अक्षय पौडेल र सिद्धार्थ अर्याललाई चाहिँ उनीहरू दुईवटा कुन हिसाबले गर्छ भन्दा सर्प छोप्ने भन्दा पनि सर्पको बारेमा बुझ्ने, त्यसपछि बल्ल छोप्न सिक्ने तरिकाले लिएर गएको छु दुईजनालाई।
यसको यो सिक्ने या कहीँ कतै चाहिँ प्र्याक्टिस हुन्छ या कुनै संस्था छ जसले चाहिँ स्नेक रेस्क्युमा चाहिँ यसरी हेल्प गर्यो भने चाहिँ सर्पहरूको चाहिँ रेस्क्युअरहरूको चाहिँ सङ्ख्या बढाउन सकिन्छ भनेर कुनै संस्था छ त्यस्तो?
संस्था भन्दा पनि थुप्रै संस्थाहरू छ दाइ, यो चाहिँ एनजिओ आइएनजिओबाट पनि
जसले चाहिँ साँप समात्न सिकाउँछ।
हजुर, हुनुहुन्छ उहाँहरू। अब हाम्रै बुटोलको कुरा गर्दा कमल देवकोटा हुनुहुन्छ, उहाँले चाहिँ यता फिल्म क्षेत्रमा पनि काम गर्नुहुन्छ, त्यसै गरी सर्प विशेषज्ञ भनेर पनि चिनिनुहुन्छ उहाँ चाहिँ। उहाँले चाहिँ ओडामा अनि त्यसपछि हाम्रो जिल्ला वनहरूमा ट्रेनिङ दिने लगायतका विभिन्न क्षेत्रहरूमा चाहिँ यो जनचेतनामूलक कार्यक्रमहरू गराउने उहाँले गर्नुहुन्छ। अनि के छ भन्दाखेरि सरकारबाट चाहिँ यो कुरालाई सपोर्ट छैन।
हो है,
डिभिजन वन कार्यालयले के गर्छ भन्दाखेरि आफ्नो मान्छेहरू राख्छ, तर उहाँहरूको चाहिँ आफ्नो टाइममा मात्र खटिनुहुन्छ कि समस्या त्यो आउँछ।
तपाईँहरू 24/7 खटिनुहुन्छ भनिसकेपछि सरकारी निकायबाट चाहिँ नेतृत्व गरेका व्यक्तिहरू चाहिँ 10 to 5 office time जस्तो गरेर चाहिँ त खटिनुहुन्छ।
हामी 24/7। हजुर, अफिस टाइम जस्तै भयो। हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति एक्टिभ हुनुपर्ने अवस्था रहेको छ।
हजुर
यो भिडियो मार्फत म के पनि भन्न चाहन्छु भन्दाखेरि यदि सरकारले कुनै पनि त्यस्तो व्यक्तिहरू प्रतिनिधित्व गरेर अगाडि बढाइराख्नु भएको छ भने प्लिज है 24/7 नै एभाइलेबल गराउन सक्नुहुन्छ भने गराउनुहोस्, नत्र भए यो देखावटी रूपमा चाहिँ मात्र हो भने चाहिँ त्यसलाई चाहिँ नगराउनु होला। अनि तपाईँहरूलाई चाहिँ, तपाईँलाई विशेष गरी तपाईँहरूको टिमलाई भन्दा पनि तपाईँलाई विशेष गरी कहिले सर्पले टोकेको छ?
हजुर। भेनमस स्नेकले चाहिँ टोकेको छैन, नन भेनमसले चाहिँ टोकेको छ।
हो, यदि त्यो नन भेनमसको साटोमा भेनमस भइदिएको भए?
यस्तो हुन्छ, हामी जहाँ रेस्क्यु गर्न जाँदा पनि के गर्छौँ भन्दा सुरुमा सर्प निकाल्छौँ, त्यसपछि सर्पको बारेमा भन्छौँ कि यो सर्प यस्तो हो, यसको आहार यो हो, यसले टोके पार यस्तो हुन्छ, विषालु अविषालु सबै डिटेल्समा त्यहाँ भएको घर वरिपरिको सबैलाई जम्मा गरेर चाहिँ त्यो भनेर हामी त्यहाँबाट निस्किन्छौँ। हामीले त्यो ठाउँमा के भन्छौँ भन्दाखेरि सुरुमा धामी झाँक्रीकोमा नलागिकन तपाईँको नजिकको सरकारी अस्पताल जुन छ त्यसमा दुगुरिहाल्नुहोस्।
भनेपछि तपाईँहरूले एक किसिमको जनचेतना फैलाउँदै हिँड्नु भएको छ।
जनचेतना त जताततै।
अनि अहिले विशेष गरी अहिलेको मौसम पनि तपाईँको साँपहरू धेरै बाहिर निस्किने र बाहिर निस्किने अवस्था छ।
हजुर
मौसम पनि सुइटेबल मौसम हो होइन, साँपहरू देखिने, भेटिने, टोक्ने।
हजुर हजुर।
अनि अझैसम्म आजसम्म तपाईँले रेस्क्यु गर्दाखेरिको चाहिँ अझैसम्म वाइडेस्ट भनौँ या त अलिकता अचम्म लाग्दो खालको कुनै एउटा रेस्क्यु त्यस्तो गर्नुभएको छ?
अहिले रिसेन्टलीको केस के छ भन्दाखेरि दाइ, असार र साउन भनेको चाहिँ गोवन सर्पहरूको अन्डाबाट बच्चा निस्किने बेला हाम्रो विशाल पाण्डे, विश्वास पाण्डे अनि त्यसपछि खिमलाल पाण्डे वनबाटिकाको हुनुहुन्छ। हामी सबै एउटै हो अहिले, होइन? मैले मेरो as a team, whole Butwal team, हामीले रूपन्देही टिमै भन्छौँ, किन भन्दा सैना महिनाको 2 जना, हामी बुटवलको 8 जना गरेर 9 10 अझै धेरै छौँ, 12 जना जति छौँ, सबै होल टिम छौँ कि दाइ अहिले।
एज अ टिम काम गरिराख्नु भयो।
अब अरू ठाउँमा के छ, एउटालाई फोन आयो ऊ जाने रेस्क्यु गरेर आउने। हाम्रो के छ भन्दाखेरि अहिले मलाई यो ठाउँबाट कल आएको छ, म यहाँ जाँदैछु भनेर चाहिँ त्यसरी काम गरेर छौँ।
ए, कोअर्डिनेसनमा काम गरिराख्नु भएको छ।
के भयो भन्दाखेरि चाहिँ एउटै घरमा चाहिँ अस्ति के भयो भन्दाखेरि हाम्रो नयाँ मिलबाट भित्रपट्टि एउटै घरबाट कोब्राको 23वटा बेबी निकालियो।
ओ सिट, फेरि त्यो बेबी भनेर मात्रै या बच्चा भनेर मात्रै छोडियो भने त्यो त्यही समान रूपमै चाहिँ विषालु हुन्छ होइन?
एकदम दाइ, माउभन्दा आमाको बढी डर मान्न पर्ने स्थिति छ। किन भन्दा आमालाई थाहा हुन्छ, एडल्टलाई थाहा हुन्छ नि त विष कति फाल्ने हो, आफूले खाना पचाउनलाई पनि विष राख्नुपर्छ। सानो बच्चालाई थाहा हुँदैन, उसले भएको भेनम जति सबै इन्जेक्ट गरिदिन्छ कि।
ए, अनि साँच्चै यो कोब्राको बारेमा एउटा म यहीँ सोधिहालेँ तपाईँलाई, कोब्राले चाहिँ फर्स्ट एटेम्प चाहिँ फेक एटेम्प गर्छ भन्ने कतिको?
हजुर, फेक यस्तो कुनै कुनै केसमा हो दाइ, एभ्री केसमा त्यो लागु हुँदैन, कुनै कुनै केसमा वार्निङ दिन्छ सर्पले।
ए, वार्निङ दिन्छ होइन?
हजुर,
यो मैले कता कता सुनिरहेको थिएँ कि।
जुन घरको 23वटा बेबीको कुरा गरेँ मैले, उहाँको घरबेटीलाई पनि टोकेको बच्चाले, तर ड्राई बाइट, भगवान्को कृपाले उहाँलाई केही भएन, ड्राई बाइट भएको कारणले चाहिँ उहाँ
ए अँ ड्राई बाइट भन्न खोजेको त्यो चाहिँ पुरै नगरेको है, लक बाई चान्स।
भेनम इन्जेक्ट नगरेको। हजुर, ल
ओहो। अनि तपाईँहरू अघि पनि भर्खरै तपाईँहरू रेस्क्युबाटै आउँदै हुनुहुन्छ यहाँ डाइरेक्ट होइन?
हजुर,
अनि तपाईँहरूले यो रेस्क्यु गर्दै गर्दाखेरि चाहिँ कहीँ कतैबाट तपाईँहरूलाई जीविकोपार्जन गर्नको लागि या आफ्नो खर्च चलाउनको लागि चाहिँ कहीँ कतैबाट चाहिँ आर्थिक रूपमा सहयोग हुन्छ या हुँदैन?
हुँदैन दाइ। हामी लगभग 1-1.5 वर्ष चाहिँ हामी फ्रीमा रेस्क्यु गर्न हिँड्यो। तेल हाम्रो, खाजा हाम्रो। अब यो लाम लाम खाम खाम भन्ने उमेरमा आफै हिँड्न परेछ त्यो फिल्डमा, घाम घाममा न सुत्न छ न टाइममा खाना छ।
उमेरमा।
त्यो कारणले चाहिँ अहिले हामीले चाहिँ पैसै तोकेरै जान्छौँ। हामीलाई तेल खर्च दिनु होला, एटलिस्ट तेल खर्च हामीलाई दिनु होला, हामी आउँछौँ एनी टाइम, जति बेला होस्, रातिको 1 बजे 2 बजे, we don't care. हजुरको घरभित्र सर्प छ, हामीलाई कल गर्नुहोस्। हामी फेरि बाहिरको सर्प चाहिँ झ्याप्प कसैले पनि रेस्क्यु गर्नु त, अनि बाउन्ड्रीभित्र आएको सर्पलाई पनि हामी गइँदैन आजभोलि।
किन बाउन्ड्रीभित्र?
यस्तो भयो कि यो बाउन्ड्री घरभित्र छैन, चाहे एउटा सर्प छोपिदिन पनि आउनु न, के खान बस्नुभएको छ यो फिल्डमा भन्ने प्रश्न आउँछ कि हामीलाई। अनि फ्रीमा गर्न खोज्ने, हामी फ्रीमै गर्थ्यौँ होला दाइ, त्यो 500को तेलले हामी यहाँबाट कपिलवस्तुसम्म पनि पुगिन्छ उस्तै पर्ने पनि होइन। भैरवा जानलाई त्यो ठुलो कुरो भयो। खेतको सर्प छोप्न बोलाइदिनुहुन्छ कि फ्रीमा गर्ने बित्तिकै। त्यही भएर चाहिँ हामीले यो पैसा लिने गरेको।
लभली। बाउन्ड्रीभित्र छ भने चाहिँ it's okay, boundary बाहिर छ भने बल्ल नजाने।
नजाने। बरु बाउन्ड्रीभित्रको सर्प पनि एकछिनपछि हामी कल गर्छौँ कि सर्प गयो कि घरभित्र छिर्यो, घरभित्र छिरे हामी आउँछौँ।
ए घरभित्र छिरेको खण्डमा मात्र? अस्ति मेरो घर बाउन्ड्री बाहिर आएको थियो, धन्नै मैले फोन गरेको थिएँ।
फोन गर्नुभएको थियो हजुरले, बाउन्ड्री यदि कोठाभित्र छिर्यो भने मलाई कल गरिहाल्नु दाइ, म घरबाट हिँडिहाल्छु भन्थेँ नि त।
ए भनिसकेपछि घरभित्र चाहिँ अलिकता असुरक्षित हुन्छ भनेर चाहिँ त्यो केसमा चाहिँ तपाईँहरूले पैसा नलिए पनि गर्नुहुन्छ?
हजुर हजुर। कस्तो कस्तो ठाउँमा त के हुन्छ भन्दा दाइ उल्टै हामी पैसा दिएर पनि हिँडेछौँ।
हो है।
हजुर, रेस्क्युमा बोलाउनुहुन्छ, त्यो घरको स्थिति देखेर यो मनले मान्दैन क्या दाइ।
सामाजिक काम गर्ने व्यक्तिहरूको लागि समस्या नै यही हो कि सेवाभाव अलिक बढी हुन्छ, अनि त्यो भइसकेपछि त्यो कुराहरू चाहिँ आउँछ।
हजुर
ठिक छ, तपाईँहरूले जे गरिराख्नुपर्छ एकदमै समाजलाई, प्रकृतिलाई र मानवीय क्षतिलाई चाहिँ न्यूनीकरण गरेर चाहिँ समग्र रूपमा चाहिँ तपाईँहरूले चाहिँ जुन आँट, जुन साहस देखाएर चाहिँ अगाडि बढिराख्नु भएको छ, यसप्रति त मेरो त सम्मान तपाईँहरूको लागि छँदैछ र साथ र सपोर्ट कुन बेला गर्नुपर्छ त्यो पनि आफ्नो पाटोमा छँदैछ।
हजुर हजुर छ।
अनि बुटोलको सिनेरियोमा कति प्रजातिको सर्पहरू चाहिँ पाइन्छ या कति प्रजातिको भेनमस हुन्छ, कति प्रजातिको नन भेनमस भेटिएको छ, या रिसर्चमा चाहिँ के छ यसको अवस्था?
रिसर्चमा नेपालमा 89 अथवा 90वटा थरीको सर्पहरू छ, जसमध्ये चाहिँ 19-20वटा सर्प मात्र विषालु छ।
प्रजातिको
जति पनि मान्छेले सर्प मार्नुहुन्छ नि त्यो मध्ये 95% नन भेनमस सर्प मारिदिनुहुन्छ डरको कारणले गर्दाखेरि। तराईमा हाम्रो 80-19वटा सर्पमध्ये 6वटा जति मात्र विषालु हुन्।
तराईमा 80-90 मध्ये
80-90 होइन, 19-20 मध्ये तराई विषालु हुन्।
19-20 मध्ये 6वटा मात्र विषालु। विषालु मध्ये कुन कुन पर्छ? एउटा गोबन भइहाल्यो,
एउटा गोबन भयो, एउटा कमन करेट, एउटा banded krait.
common krait, banded krait. Common krait र ब्यान्डेड करेटमा फरक?
कमन करेट ब्ल्याकमा व्हाइट प्याटर्न भएको हुन्छ, अनि त्यसैसित झुक्किने फेरि अर्को उल्फ स्नेक हुन्छ नन भेनमस, मान्छेले करेट भनेर मारिदिनुहुन्छ फेरि।
वुल्फ स्नेक हुन्छ, त्यसको डबल प्याटर्न हुन्छ होइन?
अनि अर्को ब्यान्डेड करेट फेरि येल्लो कलरको हुन्छ, त्यसमा ब्ल्याक धर्का हुन्छ फेरि। अनि हाम्रो रसल्स भाइपर भयो।
रसल भाइपर पनि पाइन्छ तराई?
हजुर, तराईमा हाम्रो विशाल पाण्डे दाइले अहिलेसम्म 14वटा रेस्क्यु गर्नुभयो।
ओए लभली। ओ भनेपछि त्यो पनि त डेन्जर, खतरा खाने होइन?
डेन्जरै भयो। हजुर,
अनि यो गोबनले टोक्यो या किङ कोब्राले टोक्यो भने चाहिँ त्यसको भेनम छैन भन्ने खालको कुराहरू छ, के छ यसको अवस्थामा?
यस्तो किङ कोब्राको एन्टिभेनम छैन। किङ कोब्राले टोक्यो भने म हस्पिटल गएर बाँच्छु भन्ने चान्स एकदमै कम छ। अनि त्यसपछि किङ कोब्राले झ्याप्प टोक्दैन। किङ कोब्रा जतिको इन्टेलिजेन्ट सर्प अरू कुनै छैन, किन भन्दा वर्ल्डको लङ्गेस्ट भेनमस स्नेकमा किङ कोब्रा नम्बर 1मा पर्छ। अनि उसले चाहिँ अब तपाईँ तराईमा त पाउँदैन, अब पहाडी क्षेत्रमा चाहिँ घाँस दाउरा गर्न जानै पर्यो, हरेक घरमा गाई भैँसी हुन्छ होइन। उहाँहरू घाँस काट्न जाँदाखेरि कस्तो कस्तो केस आउँछ भन्दाखेरि घाँस काट्न गएको थिएँ, सर्प ठाडै ठड्डियो मेरो अगाडि, मलाई केही गरेन भन्नुहुन्छ कि। एकदम इन्टेलिजेन्ट के, मैले टोकेँ भने यिनीहरू मान्छेहरू बाँच्दैन भन्ने उसलाई पहिल्यै थाहा भए जस्तो गर्छ कि उसले चाहिँ।
पहिल्यै थाहा हुन्छ।
ठडिदिन्छ, वार्निङ दिन्छ दाइ, मुखै अगाडि आउँछ, यहीँ खुट्टा अगाडि आउँछ, तर टोक्नै खोज्दैन कि उसले चाहिँ।
वार्निङ दिन्छ हो है।
हजुर,
अनि किङ कोब्रा अनि त्यसपछि तराईमा पाउने कोब्रा, कोब्राले टोक्यो भने चाहिँ एन्टिभेनम छ या छैन?
कोब्रा कोब्राले टोक्यो भने छ। तर हामी बुटोलवासीलाई के छ भन्दाखेरि अरू कुनै जिल्लामा सरकारी अस्पतालै टाढा टाढा पुग्न टाइम लाग्ने छ, हाम्रोमा चाहिँ बुटोलवासीलाई के छ भन्दा दुई दुईवटा सरकारी अस्पताल छ, दुइटैमा एन्टिभेनम पाउँछ।
दुईवटा भन्दै गर्दाखेरि चाहिँ एउटा चाहिँ लुम्बिनी अञ्चल, अर्को ए युसिएमएस भएर ल त्यो दुइटै ठाउँमा चाहिँ एन्टिभेनमहरू छ भनिसकेपछि बुटोलवासीलाई त्यति त्यो सफोकेसन गर्न परेन, तर चाहिँ समयमा हस्पिटल पुग्नु पर्यो।
लुम्बिनी, हजुर, युसिएमएस भैरवा। हजुर, दुइटैमा एन्टिभेनम। हजुर, परेन, पुग्न पर्यो 40 मिनटभित्र, कोब्राले टोकेको 40 मिनटभित्र अञ्चल आइपुग्न पर्यो।
40 मिनटभित्र चाहिँ पछि चाहिँ त्यसको रियाक्सन देखिन थाल्छ।
एकदम एकदम दाइ, चान्सै कम हुन्छ बाँच्ने।
ए त्यसपछि चान्स कम हुन्छ हो।
हजुर,
अनि त्यसपछि यो फिल्डमा चाहिँ तपाईँहरू लाग्दै गर्दाखेरि चाहिँ परिवारको के कस्तो रेस्पोन्सहरू रहेको छ त?
यस्तो दाइ, अब सर्पो भन्ने बित्तिकै हेर्नु पहिले सबैको साथ जान्छ।
जान्छ जान्छ जान्छ।
अनि घरकाको सुरुमा पोजिटिभ सपोर्ट चाहिँ थिएन। सिधै भन्नुपर्दा घरकाले यस्तो काम पनि कसैले गर्छ, टोक्यो भने ज्यान जान्छ। अझै पनि छ आफन्तीहरूले दाइ कल गर्दाखेरि सुन्नुपर्छ, बाबुले के काम गरेको त्यस्तो त्यो नगर्न भन भन्दाखेरि, अनि आजभोलि मम्मीले भन्नुहुन्छ आजसम्म केही भएको छैन, अब राम्रै तरिकाले गइरहेछ, केही हुँदैन होला भगवान्को कृपाले भनिदिनुहुन्छ कि। मम्मीले पनि पोजिटिभ रेस्पोन्स दिनुहुन्छ। म बाबालाई लिएर हिँडिदिन्छु रेस्क्युमा आजभोलि।
हो है?
पहिला बाबा ढोका लाएर बस्दिनुहुन्थ्यो सर्प लिएर आउँदा।
हो है?
हजुर, म पनि जान्छु है कहाँ हो भन्नुहुन्छ कि।
तर एक हिसाबले सोच्ने हो भने त यो रिस्कै काम हो नि त।
रिक्सै काम हो दाइ, तर बुझ्दै जाने भने यो कुरा केही होइन कि। सर्प भनेपछि जो मान्छे डराउँछ नि ऊ मान्छेलाई मैले अब तपाईँ सर्पसित डराउनुहुन्छ, म 3-4 चोटि यहाँ ल्याएर त्यो सर्पहरू नन भेनमस हजुरको अगाडि देखाएँ, हजुरलाई त्यो सर्प हजुरले टच गर्नुभयो भने अर्कोचोटिबाट तपाईँको 60% त्यो डर कम हुन्छ कि दाइ।
होइन, मैले टच पनि त गरेको छु, त्यही भएर मैले नन भेनमस पाएँ भने समात्ने प्रयास गरिरहेको हुन्छ।
गर्नुभयो नि, त्यस्तो गर्नु भएन, सर्पहरू फेरि कुनै केसमा नचिन्ने
नचिन्ने होला, त्यही त। त्यही भएर चाहिँ अलिकति एटेम्प गर्न मन लाग्दैन, नत्र मैले नि लगभग अस्ति पनि त्यो भेटिँदाखेरि चाहिँ भेनमस हो कि नन भेनमस छुट्याउँछु, अनि त्यसपछि चाहिँ समात्न मिल्यो भने चाहिँ समात्ने ट्राई गर्छु भन्ने सोचिरहेको थिएँ, तर मिलेन।
हजुर,
अनि एउटा भिडियो देखिरहेको थिएँ मैले तपाईँको, टोइलेटभित्र स्नेक रेस्क्यु गर्नुभएको थियो।
हजुर,
त्यो स्नेक चाहिँ सर्प चाहिँ एकदमै एक्टिभ थियो कि, त्यो जहाँसम्म लाग्छ मलाई पानी सर्प जस्तो थियो।
एकदम होइन, ऱ्याट स्नेक।
ए ऱ्याट स्नेक,
हजुर, नेपालीमा धामन भन्छ।
धामन भन्छ होइन, त्यो छोप्नु भएको थियो।
हजुर,
त्यसको त्यो एक्टिभनेस देखेरै म चाहिँ अचम्म परिरहेको थिएँ कि के छ यो भेनमस र नन भेनमसमा त्यो एक्टिभनेस कतिको तलमाथि कम धेरै भन्ने कुरा के हुन्छ?
यस्तो दाइ भर्खरै खाना खाएको सर्पहरू चाहिँ एकदम हिँड्न सुस्ती गर्ने, अल्छी मान्ने टाइपको हुन्छ।
अल्छी मान्छ।
अनि अलि भोकै केही नखाएको छ भने त एकदम एक्टिभ त ऱ्याट स्नेक त यति एक्टिभ हुन्छ कि दाइ, त्यो हिँड्न लाग्यो भने हामीले हातले छोप्न पनि गाह्रो हुन्छ कि हामीलाई।
हो है, त्यही त मैले देखिरहेको थिएँ त्यसको मुभमेन्ट।
हजुर हजुर,
आमामा के
यता छोप्यो उता जान्छ, उता छोप्दाखेरि यस्तो
उता सबै, तर त्यसले बाइट गर्ने चाहिँ ट्राई गरेन नि।
यस्तो दाइ गर्छ, तर त्यसलाई कसरी छोप्ने भन्ने कुरा हुन्छ।
एक्चुली तपाईँसँगै हो क्या हो, मैले कुरै गर्दाखेरि चाहिँ ए पोइजनस स्नेकहरूले चाहिँ तिनीहरूलाई थाहा हुन्छ म यतिको पावरफुल छु भनेर, नन पोइजनसलाई यतिको पावरफुल छैन भन्ने थाहा छ।
हजुर,
त्यो भएको कारणले गर्दाखेरि ह्युमन साइकोलोजीसँग पनि तिनीहरूले खेल्ने गर्छ भन्ने खालको कुराहरू थियो।
खेल यस्तो उनीहरूले चाहिँ हाम्रो यो नर्भस सिस्टमहरूको मान्छेको बारेमा बुझ्छ जस्तो लाग्छ कि। हातमा लिँदाखेरि उसलाई मैले यति बेसरी छोपेँ भने उसले मलाई बाइट गरिदिन्छ होइन, उनीलाई म फ्रिली खेल्न दिएँ भने उनीहरू केही गर्दैन क्या दाइ।
भनेपछि हामीले कुनै पनि त्यस्तो त्यो गतिविधि नगरेसम्म तिनीहरूलाई चाहिँ हानि पुग्ने खालको एउटा चाहिँ प्रतिक्रिया नदिएसम्म चाहिँ तिनीहरूले टोक्दैन।
अनि ल कोब्रा फुल्लिन्छ, मान्छेले टोक्नलाई फुल्लियो भन्छ कि उसले चाहिँ तँभन्दा म पावरफुल छु, तँभन्दा म ठुलो छु भनेर ऊ चाहिँ आफू डराएर डिफेन्सको लागि फुल्लिएको नि त, मान्छेले एट्याक गर्नलाई फुल्लियो भनिदिन्छ कि।
डिफेन्स। अनि यसबाट चाहिँ तपाईँहरूलाई चाहिँ सरकारले पनि केही गरिरहेको छैन। अब तपाईँ रेस्क्यु गर्दा पनि आजसम्म पैसाहरू लिइराख्नु भएको छैन, अब लिने प्रक्रियामा हुनुहुन्छ होइन।
हजुर,
यो सब कुराहरू हुँदै गर्दाखेरि चाहिँ तपाईँहरूको टिमले चाहिँ सरकारले यस्तो गर्दै हुन्थ्यो भन्ने खालको कुराहरू केही छ?
केही छैन दाइ, हामीलाई अब इक्विपमेन्टको कमी हुन्छ होइन, पर्सनल खर्चले इक्विपमेन्ट किन्ने हो। हस्पिटल जाँदाखेरि इन केस केही भइहाल्यो भने त सरकारले हेरिदिए हुन्थ्यो हामीलाई, हाम्रो उपचार सरकारले गरिदिए हुन्थ्यो, हामीलाई केही इन्सुरेन्स धेरै गर्न नसके नि हामीलाई राम्रो खालको इक्विपमेन्ट सरकारले दिए मात्र पुग्थ्यो क्या दाइ। हामीसित त हामीले अब आफन्त को हुनुहुन्छ विदेशमा, उहाँसित कन्ट्याक्ट गरेर यस्तो यस्तो पाउँछ विदेशमा, हामीलाई यस्तो उपलब्ध गराइदिनु भनेर मगाएको चिज हो नि त।
भनेपछि यो तपाईँहरूले जति पनि इक्विपमेन्ट बोकेर हिँड्नु भएको छ यो सबै विदेशबाट आएको?
हजुर हजुर,
नेपालमा छैन यो इक्विपमेन्टहरू?
नेपालमा छ तर बेच्नुहुन्छ, कोही कोही हुनुहुन्छ इक्विपमेन्ट बेच्ने, तर उहाँहरूसित लिनभन्दा आफै मगाउनु।
किन त्यो? हुन त अब कुनै डोनेसन होला, केही फन्डिङको कुराहरू पनि होला होइन।
डोनेसन अलि।
अनि यो बाहेक तपाईँ जीविकोपार्जन गर्नको लागि चाहिँ केमा अब ए साँच्ची तपाईँ त एउटा ऱ्यापर पनि हुनुहुन्छ नि होइन?
हजुर,
लभली। अनि
ऱ्यापर हो, तर यो अहिलेको सिनेरियोमा चाहिँ ऱ्याप लेख्न, ऱ्याप रेकर्ड गर्ने भ्याउने फुर्सद पनि छैन दाइ।
हो है, अहिले चाहिँ सिजन छ, अब रेस्क्यु गर्नको लागि चाहिँ बुटवलमा रेस्क्युरहरू कम छन्, त्यो भएको कारणले गर्दाखेरि पनि तपाईँहरूको टिम एक्टिभली लगाइराख्नु भएको छ, म देखिरहेको हुन्छु।
हजुर हजुर, रेस्क्युर कम भन्दा पनि सबैभन्दा बढी रेस्क्युरै बुटवलमा छौँ होला, तर पनि भ्याइ नभ्याइ छ दाइ।
हो र? हो है,
अहिले त मान्छेलाई सर्पको राजधानी भनेर बुटवल घोषणा गरिदियो भन्ने पनि अवस्था भइसक्यो।
अवस्था छ। एउटै घरबाट 23वटा 24वटा तपाईँले चाहिँ
एउटा घर 23वटा, एउटा घर 9वटा, एउटा घर 8वटा, एउटा घर 7वटा। हिजो खैरनीबाट कल आएको थियो, त्यो घर 9वटा।
आज हाम्रो यही पूर्वैपट्टि कस ठाउँको नामै याद आएन, जस दाउन्ने भन्दा तल बरघाटबाट बरघाटबाट पनि 6वटा गोबनको बच्चा चाहिँ घरभित्र भेटियो भन्ने जस्तो कुरा थियो।
बरघाटबाट। हो है?
त्यस्तो छ।
भनेपछि अहिले गोबनको जे होस् बिगबिगी छ।
हजुर, त्यहाँ सिजनै यही भएर होला। अब यस्तो भयो, मैले के भनिरहेको छु हजुरलाई पनि भनिसकेँ, यो फेरि पनि भन्न चाहन्छु, सबैलाई भन्न चाहन्छु, पृथ्वी हाम्रो मात्र होइन, सबैको साझा हो, सबैलाई बाँच्ने अधिकार छ। त्यही भएर चाहिँ नमारो। जङ्गल मासेर खेत बने, खेत मासेर घडेरी बने, घडेरी मासेर घर बने, कहाँ जाने सर्प हो कि नै?
सर्प मात्र होइन, हरेक प्राणी कहाँ जाने?
हरेक प्राणी कहाँ जाने दाइ?
कहाँ जाने हो नि, एक्ज्याक्टली। घरमा छिर्ने बाहेक अरू उपाय छैन।
छैन। अब खेत थियो, खेतको अब आलीमा प्वालसालमा बस्थे, अब त्यो घडेरीमा बदलियो, बढेरीमा घडेरीमा घर बनेपछि त अझ के छ भन्दाखेरि हामीले छोपेको सर्प छोड्ने ठाउँ भन्न मिल्दैन।
रूपान्तरण भयो।
तर मैले भन्छु, मैले चाहिँ जङ्गलमा लगेर रिलिज गर्छु, तर बाहिरपट्टि गर्दैन, किन भन्दा पुरै बस्ती छ नि त हाम्रो त, एकदम भित्र पुग्छु कि दाइ। अब सर्प मैले रेस्क्यु गर्ने बित्तिकै रिलिज गर्न जान्छु क्या, मलाई छोड्न जानै तेल भइन्छ कि उस्तै पर्ने हो नि त।
सेफ ठाउँमा लगेर रिलिज गर्नु पर्यो।
सेफ ठाउँमा लानु पऱ्यो, जङ्गलमा दाउरा काट्न च्याउ खोज्न जाने मान्छेहरू जानुहुन्छ, रिस्क त्यस्तै हुन्छ, छोड्न जान पनि समस्या भइसक्यो त यहाँ त।
तर साँच्चै कहाँबाट आउँछ है यस्तो ऊर्जा? साँप छोप्ने हो नि, it's not a joke. यसो सोच्दाखेरि तिमीलाई लाग्दैन यार साँप छोप्न जान्छ क्या केटाहरू?
माया भन्ने कुरा हुँदो रहेछ कि दाइ, किन भन्दा कहाँ मान्छेले देख्ने बित्तिकै ढुङ्गा टिप्छ मार्नलाई, आफूलाई टिट्लाउँछ नि त त्यो कुरा देख्दा त।
त्यो पनि हो, हुन त हो होइन, एउटा त्यो भित्रको त्यो सेवाभाव अनि त्यसपछि त्यो मानवता अनि त्यो सबै कुराहरू चाहिँ आफूभित्र गौतम बुद्धले नै भन्नुहुन्छ हर एक व्यक्तिभित्र बुद्धत्व छ भनेर।
हजुर।
अनि त्यसलाई बाहिर निकाल्न मात्र त्यो निस्किँदा देखिँदाखेरि चाहिँ अलिकति अनयुजुअल देखिन्छ। यो त नर्मल के छैन नि त।
होइन,
हामीले कुकुरलाई माया गर्छौँ, स्वाभाविक छ, ठिक छ, त्यसले टोक्दैन, घरपालुवा यताउता होइन, त्यसको अलिकति ज्यान पनि जाने जोखिम कम हुन्छ।
कम
तर साँपको केसमा त वान बाइट गेम फिनिसवाला सिनेरियो छ नि त।
गेम फिनिस जस्तै। हजुर हजुर
भेनमसले टोकिदियो भने त झन् अर्को सफोकेसन होला। 40 मिनटभित्र तपाईँले भने जस्तै हस्पिटल पुगेला, तर पनि त त्यहाँ रिस्क त अझै नेक्स्ट लेभलकै रिस्क हुन्छ नि त।
हजुर। अझ मेनली त के छ भन्दा हाम्रो कपिलवस्तु साइडतिर, पश्चिम साइडतिर के छ भन्दाखेरि राति सुतेको बेला त्यतातिर करेत अलि बढी पाइन्छ के, अनि राति सुतेको बेला उनीहरू चाहिँ रातिमा एक्टिभ हुने हो, उसलाई अब राति बिस्तारा खोज्दै जान्छ सर्प पनि, अब मान्छे त्यही सुतेको हुन्छ, त्यसलाई छोइयो भने उसले बाइट गरिदिन्छ, उसको बाइट गरेको पनि थाहा पाइन्न के।
बाइट गरिदिन्छ है। अनि त्यसपछि त्यसको रियाक्सन कति घन्टापछि थाहा हुन्छ त?
रियाक्सन देखिन थालेपछि त मान्छे कपिलवस्तुतिर त सजिलो छ, किन भन्दा हाम्रो त्यहाँ पनि छ एउटा, छुट्यो अघि भन्न, एउटा सर्पदंश केन्द्र चाहिँ हाम्रो कपिलवस्तुमा पनि छ।
भनेपछि त्यहाँ एन्टिभेनमहरू पाइन्छ।
हजुर, त्यहाँ पनि पाउँछ।
लभली। जस अब यो एन्टिभेनमलाई चाहिँ सहज रूपमा चाहिँ वितरण गर्नको लागि चाहिँ नेपाल सरकारले के कस्ता गतिविधिहरू गरिदियो हुन्थ्यो जस्तो तपाईँलाई लाग्छ?
यस्तो छ, अहिले त भेनमको पैसा चाहिँ निःशुल्क छ, बेड चार्ज अनि आइसियुमा राख्न पर्यो भने चाहिँ त्यसको चार्ज मात्र लिने भन्ने कुरा आएको छ।
होइन होइन, त्यो ठिक छ, तर अरू जस्तो सामान्य दबाईहरू जस्तै भेनमहरू चाहिँ अरू मेडिकल स्टोरहरूमा नपाइनुको कारण के छ, या त्यसको यहाँ नेपालमा आयात कम भएर हो कि?
हजुर, आयातै कम भएर हो दाइ।
हो है। अनि त्यसको ल्याब गराउनु मिल्दैन?
हजुर
जति पनि तपाईँहरूले समात्नुहुन्छ त्यसलाई एउटा ठाउँमा लगेर चाहिँ त्यसबाट चाहिँ
हजुर, हो, त्यो त हो, सरकारले के गर्दै हुन्थ्यो जस्तो लाग्छ भन्नुहुन्छ नि, हो त्यही गर्दै हुन्थ्यो कि सर्पो राख्ने एउटा ठाउँ बनाएर त्यसको भेनम ल्याब बनाएर भेनम निकालेर त्यसबाट चाहिँ एन्टिभेनम।
ल्याब गरेर
दाइ कतिवटा मेडिसिनमा हामीले खाने सिटामलमा शुद्ध भेनम युज हुन्छ कि त्यो मेडिसिन बनाउन भनेपछि त महत्त्व कति रहेछ त नि सर्पको त।
एन्टिभेनम। छ। अब तपाईँको सर्पले वातावरणको एउटा इकोसिस्टमलाई चाहिँ धानिरहेको हुन्छ नि त।
हजुर, ब्यालेन्स
त्यो के भन्छ त्यसलाई, नेगेटिभ अक्सिजन भन्दा पनि पोल्युटेन्ट अक्सिजन, विशुद्धि धुवाहरूलाई चाहिँ तिनीहरूले लिगेर चाहिँ वृक्षदेखि लिएर सबै कुराहरू गराउने, वातावरणलाई शुद्ध गराउने काम गराउँछ होइन।
नेगेटिभ अक्सिजनहरू चाहिँ त्यही शुद्ध शुद्ध
त्यसको नि आफ्नो इकोसिस्टममा एउटा आफ्नै महत्त्व छ। त्यस कारणले गर्दाखेरि त्यसलाई सकेसम्म नमारेको ठिक होइन र?
छ, नमारेकै ठिक हो।
त्यस कारणले गाइज सर्पहरूलाई चाहिँ कहीँ कतै देख्नुभयो भने चाहिँ नमारिदिनु होला। त्यसले पनि आफ्नो भूमिका प्रकृतिमा आफ्नो तरिकाले निर्वाह गरिरहेको हुन्छ। परेको खण्डमा त्यस्तै नै आइलाग्यो भने त बेग्लै भयो कुरा, नत्र भए हामीसँग रेस्क्युररको टिमहरू हुनुहुन्छ, अलि टाढै बसेर फोन गरेर म नम्बर पनि तल ड्रप गरिदिन्छु उहाँहरूको होइन। You can easily contact them. अनि घरभित्र पसेको खण्डमा चाहिँ तपाईँहरूले उहाँहरूलाई सम्पर्क गरेर चाहिँ रेस्क्यु गराउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ भनौँ
अझै एउटा कुरा जोड्न चाहेँ, मान्छेले सर्प देख्ने बित्तिकै मट्टीतेल फिनेल सर्पमाथि खनाइदिनुहुन्छ कि, त्यो भनेको हाम्रो मान्छेको शरीरमा एसिड खनाइदिँदा जस्तो हुन्छ, सर्पलाई त्यस्तै हुन्छ दाइ।
हो है।
त्यही भएर चाहिँ यो एसिडहरूको, फिनेल मट्टितेलहरूको युज चाहिँ एकदम कम गर्नु होला भन्न चाहन्छु।
हुन त मेरो घरमा पनि हिजो साँझ साँझ जहिले पनि मट्टितेल ठ्याक्क छर्केर।
यस्तो हो नि त, त्यो सर्पमाथि छर्किनु र ढोका बाहिर त मैले मेरो घरमा पनि रातिमा ढोका बाहिर फिनेल छर्केर सुत्छु नि त, भित्र नआओस् भनेर।
त्यो ए त्यसो भने त त्यसो भने त ठिक हो।
उसलाई त गन्धले असर पार्छ नि त, बडीमा हाल्ने भने त त्यो पुरै शरीरै ड्यामेज हुन्छ कि उनीहरूको। त्यही भएर राति बिहान उठेर बरु पानीमा फिनेल मिसाएर पोछा लाउने, राति सुत्ने बेलामा ढोकाको बाहिर फिनेल छर्किने, त्यो गर्न पाइयो।
स्किन सेन्सिटिभ हुन्छ। ल
सर्पदेखि सर्पमा फालिदिनु भने कि।
ल ल ल, हामी अब अन्तिम अन्तिमतिर आइसकेका छौँ।
हजुर।
र त्यो सर्पहरूबाट अलिक टाढै बस्नको लागि चाहिँ के कस्तो गतिविधि या के कस्ता नियमहरू पालना गरियो भने चाहिँ सर्प पनि सेफ हुन्छ र मानवको पनि सुरक्षा हुन्छ भन्ने खालको केही छ त्यस्तो?
सर्प मान्छेको घरमा आउनुको मुख्य कारण भनेको आफ्नो आहारा नपाएर हो, होइन? घर वरिपरि सरसफाइ राख्नु पर्यो, कोठाहरू सरसफाइ गर्नु पर्यो। आज गएको घरमा के थियो भन्दाखेरि स्टोर रुम जस्तो, अनि त्यसमा चाहिँ सबै सामानहरू त्यहीँ थियो कि, मेस थियो।
मेस मेस।
अनि ऊ तलपट्टि भेकुता थियो कि, 10-12वटा भेकुता थियो कि, ऊ त आफ्नो आहारा खोज्दै आएको नि त, टोक्छु भनेर त आएको होइन नि त।
ए लभली।
अब त्यही कोठामा केही सामान लिनलाई त्यो घरको मान्छे छिरेको भए त बाइट गर्थ्यो नि त उसले त। त्यही भएर घर सफा गर्नु पऱ्यो, घर बाहिर झाडीहरू छ भने त्यो सबै क्लिन गर्नु पऱ्यो, झुलको प्रयोग गर्नु पऱ्यो राति सुत्ने बेलामा, मेन कुरो।
अनि जे होस् सर्पमाथि नछर्केर साइड साइडमा वरिपरि मट्टितेलहरू।
अनि धामी झाँक्रीकोमा जान भएन।
मेन कुरा चाहिँ गाइज, यदि तपाईँहरूलाई कुनै पनि सर्पले चाहिँ टोकिहाल्यो भने चाहिँ कृपया अरू कुरा केही नगरिकन सक्नुहुन्छ भने साबुन पानीले धोएर चाहिँ तुरुन्तै हस्पिटल पुग्नु होला।
यस्तो टाइम किन लस गर्ने साबुन पानीले धुन, एम्बुलेन्स कुर्ने यताउति गर्नै परेन कि।
त्यो पनि हो,
सर्पलाई कसैले बाइट गर्यो भने त्यो मान्छेले केही कपडा सपडा लाछ भने टाइट कपडा, औँठीहरू, बेल्टहरू घाँटीमा सिक्री लाछ भने त्यो फुकाइदिने। बाइक छ अगाडि, कार छ भने उसलाई आँखा बन्द गर्न नदिने, उसित बोले बोलै गर्ने, बाइकमा राख्ने, दुगुराउने, पुऱ्याउने, टाइममा हस्पिटल पुऱ्याउनु पऱ्यो कि दाइ।
हस्पिटल पुऱ्याउने। त्यस कारणले गर्दाखेरि चाहिँ सचेत रहनु होला है त। अनि अरू केही छ भन्नलाई?
छ नि दाइ, सेफ स्नेक सेफ इन्भाइरोमेन्ट भन्न चाहेँ मैले त। फेरि मैले सर्प मात्र उद्धार गर्दैन है, हाम्रो बुटोल भैरवाको हाइवेमा यति धेरै एक्सिडेन्ट हुन्छ गाईको कारणले गर्दाखेरि। त्यो गाईले समयमा उपचार नपाएर त्यो गाईको त्यहीँ डेथ हुन्छ कि। मैले नगरपालिकामा यति गराउँछु नि दाइ, बाटोमा गाई छ भने म आफ्नो स्कुटी साइड गरेर त्यो गाईलाई त्यो बाटोबाट निकाल्छु क्या।
भनेपछि समग्र रूपमा चाहिँ तपाईँले सबै जनावरहरूको एक किसिमले चाहिँ सेवा गरिराख्नु भएको छ, which is damn awesome होइन।
सेवा गरिरहेको छु दाइ।
बेला मौकामा तपाईँहरूले पनि त्यस्तो कुनै पनि खण्डमा चाहिँ जनावरहरू, गाईबस्तुहरू चाहिँ बाटोमा लडेको या घाइते भएको देख्नुभयो भने पनि उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
उहाँहरूले सक्नु भएन भने नि एउटा विज्ञको टिम हुन्छ भित्र, उहाँको विज्ञको टिम आएर चाहिँ त्यसलाई के गर्नुपर्ने हो गर्नुहुन्छ। र यति भन्दै आज हामी चिया गफ यहीँ अन्त्य गर्छौँ। तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हजुरले यो मेरो कुरा राख्न दिनुभएकोमा हजुरलाई पनि एकदम धन्यवाद दिन चाहन्छु मैले।
अन्तिममा केही छुटेछ भने चाहिँ जाओस् न त।
केही छैन, तपाईँले आफ्नो समय, आफ्नो मेरो इच्छा आकाङ्क्षाहरूलाई मध्यनजर गर्दै यो अपर्च्युनिटी दिनुभयो। भाइहरूले गरेछ, भाइलाई दिउँ न हौसला भनौँ न त, यो त हामीलाई त ठुलो कुरो भयो नि त।
हो हो नि, हो नि, हो नि,
मैले मेरो कुरा राख्न पाएँ, हजुरले सोध्न मन लागेको अरू कतिले सोध्न नसकेको कुराहरू हजुरले सोधिदिनु भयो, त्यहीँबाट मान्छेले पाउने हो नि त ज्ञान।
हो नि, पाउँछ नि। अनि हामीले चाहिँ यो पोडकास्टबाट या यो चिया गफबाट चाहिँ के गर्न खोज्छौँ भन्दाखेरि चाहिँ समाजमा यति धेरै यस्तो इन्टेलिजेन्ट पिपलहरू हुनुहुन्छ कि जो चाहिँ कम्प्रेस भएर बस्नुभएको छ, चाहे त्यो सामाजिक क्षेत्रमा होस्, चाहे त्यो उद्यमको क्षेत्रमा होस्, या चाहे इनोभेसनको क्षेत्रमा होस्, चाहे जुनसुकै प्लेटफर्ममा होस्, उहाँ जस्तो व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ बाहिर निकाल्ने प्रयास मात्र हामीले यो चिया गफबाट गर्ने हो। त्यसको लागि चाहिँ तपाईँले आफ्नो अमूल्य समय, त्यसको लागि तपाईँ मेरो नजरमा पर्नुभयो।
हजुर
र अझै विशेष भन्नुपर्दाखेरि हामीले प्रेमी विभिन्न किसिमको बिरुवाहरूको, चराचुरुङ्गीको, विभिन्न कुराहरूको प्रेमी देख्दै गर्दाखेरि चाहिँ साप प्रेमी भन्ने एकदमै कम मात्रामा मात्र हुन्छन्।
हजुर,
त्यो भएको कारणले गर्दाखेरि नै तपाईँको जीवन सुस्वस्थ रहोस्। सर्पबाट चाहिँ जुन तरिकाले तपाईँले सर्पको उद्धार गरिराख्नु भएको छ, हातमा औँठी पनि देख्छु है, एकचोटि औँठी देखाइदियो त, औँठी पनि सर्पकै औँठी छ है।
सर्वकै हुनु।
अनि यो लगाव तपाईँको जुन छ र एउटा चाहिँ मानव जातिलाई चाहिँ हानि नपुगोस् भनेर तपाईँले चाहिँ सर्प र साथसाथै मानव जातिको जुन सेवा गर्नुभएको छ त्यो देखेर म एकदमै प्रफुल्लित छु।
हजुर
हृदयदेखि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुर
जसले पनि उहाँहरूलाई चाहिँ धन्यवाद दिन सक्नु भएको छैन तर दिन चाहनुहुन्छ भने चाहिँ सम्पूर्णको तर्फबाट पनि मेरै मुखबाट चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै thank you so much for joining चिया गफमा है त।
हजुर, हस्, thank you दाइ, हस्।
ल, have a great time.